सम्पूर्ण साथीहरू नमस्कार, म हुँ लोकेन्द्र। आज तपाईहरुलाई मैले सावेथोङ्गा प्रोग्राम साजन फ्यङ्का थान्गी वान्सङको पार्ट 4 वर्ड मिनिङमा चाहिँ स्वागत गर्दछु र ढिला नगरिकन सुरु गर्छु है त। 301 नम्बरमा रहेको छ सुदा। सुदा भनेको लेख्नु अथवा प्रयोग गर्नु हुन्छ। सुदा लेख्नु, प्रयोग गर्नु। थोदुगुल चोत्ता चोर लखेट्नु, थोदुगुल चोत्ता चोर लखेट्नु। छुछे कर्ता अथवा स्वामी, छुछे कर्ता अथवा स्वामी। सुसुरो आफै, सुसुर्यो भनेको चाहिँ शुल्क भन्ने हुन्छ हैन, दस्तुर भन्ने हुन्छ भने सुसुरो भनेको चाहिँ आफै भन्ने हुन्छ है त। नुप्ता भनेको सुत्नु अथवा ढल्कनु, नुप्ता सुत्नु अथवा ढल्कनु। नोल्दा खेल्नु, नोल्दा खेल्नु। थोल्दा घुम्नु, थोल्दा घुम्नु। सोक्ता कसैबाट ठगिनु अथवा ढाँटिनु, सोक्ता ढाँटिनु अथवा कसैबाट ठगिनु। कुन्था काट्नु अथवा तोड्नु, कुन्था काट्नु अथवा तोड्नु। सोगिदा कसैलाई ठग्नु, सोगिदा कसैलाई ठग्नु। थोल्दा घुम्नु, यहाँ थोल्दा दुई पटक आएको रहेछ है, थोल्दा घुम्नु। नात्ता कम हुनु अथवा होचो हुनु, नात्ता कम हुनु। मात्ता मिल्नु अथवा कुटिनु, मात्ता मिल्नु, कुटिनु अथवा ठोकिनु। फत्ता खोल्नु, लुगा कपडा आदिलाई खोल्नुलाई चाहिँ फत्ता भनेर भनिन्छ। त्यस्तै गरेर सिन्दा, सिन्दा भनेको जुत्ता लगाउनु, सिन्दा जुत्ता लगाउनु। सित्ता धुनु, सित्ता धुनु। उत्ता हाँस्नु, उत्ता हाँस्नु। नाम्दा बाँकी रहनु, नाम्दा बाँकी रहनु। छङ्सिक औपचारिक, छङ्सिक औपचारिक। खुक्की राष्ट्रिय झण्डा, खुक्की राष्ट्रिय झण्डा। फाथाङ आधार अथवा पृष्ठभूमि, फाथाङ आधार अथवा पृष्ठभूमि। थेखुक्की कोरियाको राष्ट्रिय झण्डा, थेखुक्की कोरियाको राष्ट्रिय झण्डा। साङजिङ प्रतीक, साङजिङ प्रतीक। फाल्गुम उज्यालोपन, फाल्गुम उज्यालोपन। सुन्सु शुद्धता, सुन्सु शुद्धता। मुन्याङ ढाँचा, मुन्याङ ढाँचा। छन्गुई सम्मानित अथवा गौरवशाली, छन्गुई सम्मानित अथवा गौरवशाली। फारान्सेक निलो रङ, फारान्सेक निलो रङ। उइमी हादा अर्थ जनाउनु, उइमी हादा अर्थ जनाउनु। पाल्गान्सेक रातो रङ, पाल्गान्सेक रातो रङ। हुइमाङ आशा, हुइमाङ आशा। साग्वे चार तिग्राम अथवा थेगुकीको चार कुनामा रहेको यस्तो किसिमको यो धर्काहरूलाई चाहिँ साग्वे भनेर भनिन्छ है। र साग्वेमा चाहिँ खन, गोन, खाम, नि भनेर हुन्छ। खनको अर्थ हुन्छ हानुल, अनि गोनको अर्थ हुन्छ ताङ, त्यस्तै खामको अर्थ हुन्छ मूल पानी, र रिको अर्थ हुन्छ फुल अथवा आगो। त्यसैले खन, गोन, खाम, नि भन्यो भने हानुल, ताङ, मूल, फुल भनेर यसरी बुझ्न सकिन्छ है त। यो चाहिँ हाम्रो साग्वेको अर्थ हो है त, यो चारवटा। त्यस्तै हानुल भनेको आकाश, हानुल आकाश। ताङ पृथ्वी अथवा जमिन, ताङ पृथ्वी अथवा जमिन। मूल पानी, फुल आगो। छोवारोउन उजु भनेको सन्तुलित सामञ्जस्यपूर्ण ब्रह्माण्ड भन्ने हुन्छ। छोवारोउन उजु सन्तुलित अथवा सामञ्जस्यपूर्ण ब्रह्माण्ड। त्यस्तै गरेर एखुक्का भनेको राष्ट्रिय गान, एगुक्का राष्ट्रिय गान। छाक्को खादा सङ्गीत रचना गर्नु, छाक्को खादा सङ्गीत रचना गर्नु। कोत फुल, कोत फुल। मुगुङवा भनेको कोरियाको राष्ट्रिय फुल, मुगुङवा कोरियाको राष्ट्रिय फुल। यङवनी सधैँका लागि अनन्त रूपमा, यङवनी भनेको फरेभर है। फिदा फुल्नु, फिदा फुल्नु। छिजी आन्था नओइलाउनु अथवा नझर्नु, छिजी आन्था नओइलाउनु अथवा नझर्नु। तुत अर्थ, तुत अर्थ। मुन्जा भनेको अक्षर, मुन्जा भनेको अक्षर। त्यस्तै हानगुल भनेको हानगुल कोरियन लिपि, हानगुल कोरियन लिपि। छङ्जे हादा सृजना गर्नु, छङ्जे हादा सृजना गर्नु। छाउम व्यञ्जन, छाउम व्यञ्जन। मक्कुमङ घाँटी, घाँटीभित्रको प्वाल भन्ने हुन्छ, मक्कुमङ घाँटीको प्वाल हैन, घाँटी। फारुम खिगान भनेको उच्चारण अङ्ग, फारुम खिगान उच्चारण अङ्ग। मोयाङ आकार, मोयाङ आकार। फोन्त नक्कल गरेर, फोन्त भनेको नक्कल गरेर। मान्दुल्दा बनाउनु, मान्दुल्दा बनाउनु। मौम स्वर, मोउम स्वर। खिबोन्जा भनेको आधारभूत अक्षर, खिबोन्जा आधारभूत अक्षर। खेयाङइल झन्डा फहराउने दिन, खेयाङइल झन्डा फहराउने दिन। खुक्यङइल राष्ट्रिय पर्व, खुक्यङइल राष्ट्रिय पर्व। मित तथा, मित तथा। खिन्यमिल स्मृति दिवस, खिन्यमिल स्मृति दिवस। छोगी अर्ध झन्डा भनेको आधी झन्डा झुकाउनुलाई चाहिँ छोगी भनेर भनिन्छ, छोगी अर्ध झन्डा। ह्यन्छुङइल शहीद स्मृति दिवस, ह्यन्छुङइल शहीद दिवस। खुक्चाङ खिग्वान राष्ट्रिय शोक अवधि, खुक्चाङ खिग्वान राष्ट्रिय शोक अवधि। खुङमिन छाङइल राष्ट्रिय अन्त्येष्टि दिवस, खुङमिन छाङइल राष्ट्रिय अन्त्येष्टि दिवस। थेहान महान, कोरियालाई चाहिँ थेहान एकदम महान भनेर भनिन्छ। त्यस्तै म्यङसे शपथ, म्यङसे शपथ। खुङमिन उइरे राष्ट्रिय शिष्टाचार, खुङमिन उइरे राष्ट्रिय शिष्टाचार। छल्छा प्रक्रिया, छल्छा प्रक्रिया। नाङसोङहादा वाचन गर्नु, नाङसोङहादा वाचन गर्नु। छाराङसुरौन गर्विलो, छाराङसुरौन गर्विलो। छायुरोप्ता स्वतन्त्र, छायुरोप्ता स्वतन्त्र। थेहानमिङ्गुक दक्षिण कोरिया, थेहानमिङ्गुक दक्षिण कोरिया। यङग्वाङ गौरव, यङग्वाङ गौरव। छुङसङ निष्ठा, छुङसङ निष्ठा। खुत्के दृढ रूपमा, खुत्के दृढ रूपमा। थाजिम हाम्निदा दृढ प्रतिज्ञा गर्दछु, थाजिम हादा भनेको दृढ प्रतिज्ञा गर्नु। खाजोक परिवार, खाजोक परिवार। होछिङ सम्बोधन, होछिङ सम्बोधन। नामफ्यन पति अथवा श्रीमान। सिआबजी भनेको ससुरा केटीले भन्दाखेरि। सिअमनी सासु केटीले भन्दा। सिदोङसेङ थोरियनिम अथवा सबाङनिम भनेको देवर है। थोङ्स देउरानी अथवा जेठानी। सिनुरी आगासी भनेको नन्द, सिनुरी अथवा आगासी भनेको चाहिँ नन्द। सिमेबु अथवा सबाङनिम भनेको नन्दको श्रीमान हैन, नन्दे भाइ। सिमेबु भनेको नन्दको श्रीमान अथवा नन्दे भाइ। सिनुरी हेङनिम भनेको आमाजु दिदी है, केटीले भन्दा, यो सबै केटीले भन्दाको भनिरहेको छु मैले अहिले। सिनुरी हेङनिम, सिनुरी अथवा हेङनिम भनेको चाहिँ आमाजु दिदी। सिमेबु अथवा आजुबनिम भनेको आमाजु दिदीको श्रीमान। सिमेबु अथवा आजुबनिम भनेको आमाजु दिदीको श्रीमान। सिसोक आजुबनिम भनेको जेठाजु अथवा श्रीमानको दाजु। सिसोक आजुबनिम भनेको जेठाजु अथवा श्रीमानको दाजु। सोनउई थोङ्स अथवा ह्याङनिम भनेको जेठानी दिदी। सोनउई थोङ्स अथवा ह्याङनिम भनेको जेठानी दिदी। फुइन भनेको पत्नी। आबजी आप्पा भनेको बुवा। अमनी अम्मा भनेको आमा हैन। अन्नी भनेको दिदी केटीले भन्दाखेरि। ह्याङबु भिनाजु केटीले भन्दा। ह्याङबु भिनाजु केटीले भन्दा। ओप्पा दाई केटीले भन्दा। ओप्पा दाई केटीले भन्दा। ओल्खे अथवा से अन्नी भनेको भाउजू केटीले भन्दा। ओल्खे अथवा से अन्नी भनेको चाहिँ भाउजू केटीले भन्दा। नामदोङसेङ अथवा ओल्खे भनेको भाइ, भाइकी श्रीमती हैन। नामदोङसेङ भनेको भाइ अनि ओल्खे भनेको भाइकी श्रीमती बुहारी। यदोङसेङ बहिनी। छेबु भनेको बहिनीको श्रीमान हैन, केटीले भन्दाखेरि है यो। नुना भनेको अथवा मेयङ छायङ भनेको दिदी अथवा दिदीको श्रीमान भन्ने हुन्छ, यो केटाले भन्दाखेरि हो। नुना मेयङ अथवा छायङ भनेको दिदी अथवा दिदीको श्रीमान भनेर भनिन्छ। त्यस्तै 401 मा छ ह्यङ अथवा ह्यङसु दाई अथवा भाउजू केटाले भन्दा। नामदोङसेङ अथवा छेसु भनेको भाइ र भाइको श्रीमती। नामदोङसेङ भाइ, छेसु भनेको बुहारी हैन। यदोङसेङ भनेको पनि बहिनी, मेजबु अथवा मेजे भनेको बहिनीको श्रीमान, यो केटाले भन्दा है। त्यस्तै छाङिन अथवा छाङिन अरोन भनेको ससुरा केटाले भन्दा। छाङमो अथवा छाङमोनिम सासु केटाले भन्दा। छयङ अथवा सोनउई थोङ्स अनि ह्याङनिम थोङ्स भनेर चाहिँ श्रीमतीको दिदी, श्रीमतीको दिदीको श्रीमान हैन। यो छयङ अथवा सोनउई थोङ्स भनेको दिदीको श्रीमतीको दिदी हैन। त्यस पछाडि ह्याङनिम अथवा थोङ्स भनेको चाहिँ दिदीको श्रीमान है त। त्यस्तै 407 मा छ छनाम हैन। छनाम अथवा ह्याङनिम भनेको श्रीमतीको दाजु। त्यस्तै सोनउई छनामथेक अथवा आजुमनी भनेको चाहिँ दाजुको श्रीमती हैन, जेठानको श्रीमती।
त्यस्तै छनाम अथवा छनामथेक भनेको श्रीमतीका भाइ अथवा श्रीमतीका भाइकी श्रीमती भनेको छनाम सालो, छनामथेक भनेको सालोको श्रीमती। छजे भनेको साली अनि थोङ्स अथवा तेङतेङ सबाङ श्रीमतीको बहिनी अथवा श्रीमतीको बहिनीको श्रीमान है। यो दुईटा चाहिँ छजे साली भइहाल्यो। अनि थोङ्स भने पनि अथवा केही नाम अगाडि छ भने नाम थपेर जस्तै राजु हो उहाँको नाम भने राजु सबाङ भनेर यसरी चाहिँ सालीको श्रीमानलाई बोलाउने गरिन्छ है त। अनि खुन छागुन आबाजी भनेको ठुलो बुवा सानो बुवा होइन, खुन आबाजी ठुलो बुवा, छागुन आबाजी भनेको काका है। त्यस्तै खोमो भनेको फुपू, हालमनी हजुरआमा, हाराबजी हजुरबुबा, छुङजो हालमनी भनेको बराजु हजुरबुवाको बराजु आमा है, बजै चाहिँ हो है। यहाँनिर अलिकति मिस्टेक भएको रहेछ, तलतिरको मासतिर भएको रहेछ है त। ल, छुङजो हाराबजी भनेको बराजु हजुरबुवाको बुबा होइन, मावलीपट्टिको हजुरआमालाई चाहिँ वेजुङजो हालमनी भनेर भनिन्छ। त्यस्तै वेजुङजो हाराबजी भनेको बराजु मावलाको हजुरबाको बुवा होइन। त्यस्तै वे हालमनी मावलाको हजुरआमा, वे हाराबजी मावलाको हजुरबुवा, वे सामछोन मामा। त्यस्तै गरेर इमो सानीमा, साछोन दाजुभाइ दिदीबहिनी अथवा काका मामा फुपू सानीमाका सन्तानलाई चाहिँ साछोन भनेर भनिन्छ। त्यस्तै खाजक ख्वानगेदो भनेको पारिवारिक सम्बन्धको चित्र, खाजक ख्वानगेदो पारिवारिक सम्बन्ध चित्र। यङथे प्रकार, यङथे प्रकार। छान्य सन्तान, छान्य सन्तान। सेदे पुस्ता, सेदे पुस्ता। वाक्ते खाजक संयुक्त परिवार, वाक्ते खाजक संयुक्त परिवार। नात्ता जन्मदिनो, नात्ता जन्मदिनो। छाङनाम जेठो छोरो, छाङनाम जेठो छोरो। मिहोन अविवाहित, मिहोन अविवाहित। हामके सँगै, हामके सँगै। हेक्काजक एकल परिवार, हेक्काजक एकल परिवार। छक्ता कम हुनु, छक्ता कम हुनु। मोसिदा सेवा गर्नु स्याहार गर्नु, मोसिदा सेवा गर्नु स्याहार गर्नु। ख्याङओ अवस्था स्थिति, ख्याङओ अवस्था स्थिति। थोक्क नोइन एक्लै बस्ने वृद्ध, थोक्क नोइन एक्लै बस्ने वृद्ध। इप्याङ हाजोक होइन, दत्तक परिवार अथवा एडप्ट गरिएको अरू कसैको बच्चालाई लिएर पालिएको छ भने त्यस्तो किसिमको परिवारलाई चाहिँ इप्याङ खाजोक भनेर भनिन्छ। इरिन खागु एकल व्यक्तिको परिवार, इरिन खागु एकल व्यक्तिको परिवार। हानबुमो खाजोक एकल अभिभावक परिवार, कसैको आमा अथवा बुवासँग मात्रै बच्चा बच्ची बस्छन्, आमा बुवा दुईजना सँगै छैनन् भने त्यस्तो कन्डिसनलाई हानबुमो खाजोक भनेर भनिन्छ। छुमाल बुबु भनेको सप्तान्त दाम्पत्य भनेको हप्तामा मात्र भेट हुने पति पत्नीलाई चाहिँ छुमाल बुबु भनेर भनिन्छ। माप्परी बुबु दुवैजनाले कमाउने दम्पति, माप्परी बुबु दुवै कमाउने दम्पति। छुङ्गा हादा वृद्धि हुनु, छुङ्गा हादा वृद्धि हुनु। छोन्सु नाताको डिग्री अथवा पुस्ताको दूरीलाई चाहिँ छोन्सु भनेर भनिन्छ। जस्तै छिन्छक भनेको नातेदार, छिन्छक नातेदार। छङ्दो भनेको हद अथवा स्तर, छङ्दो हद अथवा स्तर। फुमो आमा बुबा, फुमो आमा बुबा। छासिक सन्तान, छासिक सन्तान। यङजे दाजुभाइ, यङजे दाजुभाइ। छामे दिदीबहिनी, छामे दिदीबहिनी। ताजिदा भनेको तर्क विवाद गर्नु अथवा हिसाब गर्नु भन्ने कुरालाई ताजिदा भनेर भनिन्छ। ताजिदा तर्क विवाद अथवा हिसाब गर्नु। थान्दोक छुथेक एकल घर, थान्दोक छुथेक एकल घर। थागागु छुथेक बहुपरिवार बस्ने घर। यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो दुइटैको छुइन होइन, मालिक चाहिँ एकजना मात्रै हुन्छ र 3 तलासम्मको भाडामा लगाइएको छ र विभिन्न परिवारहरू त्यहाँ बस्छन् भने थागागु छुथेक हुने भयो र त्यही एउटै मालिकको चाहिँ आफू मात्रै बस्ने घरलाई थान्दोक छुथेक भनेर भनिन्छ। खनमुल भवन, खनमुल भवन। छिप्चुइन घरधनी, छिप्जुइन घरधनी। सोयुजा मालिक, सोयुजा मालिक। खोङदोङ छुथेक सामूहिक आवास, खोङदोङ छुथेक सामूहिक आवास। थासेदे छुथेक बहुपरिवारको पुस्ता अथवा आवास, सानो होइन फिल्लालाई चाहिँ थासेदे छुथक भनेर भनिन्छ है। फिल्ला नै हो, भिल्ला होइन, र अलिकति सानो छ भने त्यसलाई चाहिँ थासेदे छुथेक भनेर भनिन्छ। त्यस्तै खोङ्यु छुथेक भनेको सेयर हाउस अथवा साझा आवास, खोङ्यु छुथेक साझा आवास। खोङ्गान स्थान ठाउँ। खाजिदा हुनु राख्नु, खाजिदा हुनु अथवा राख्नु। खसिल बैठक कोठा।
खसिल बैठक कोठा, छुग आवास, छुग आवास, फेनवा परिवर्तन, फेनवा परिवर्तन, फिल्ला भनेको भिल्ला आवासीय भवन, यो चाहिँ 4 तलासम्मको हुन्छ र कुनै कुनै घरमा चाहिँ अन्डरग्राउन्डमा 1 तला छ भने पनि त्यो ग्राउन्डदेखि माथिको 4 तलासम्मको घरलाई चाहिँ फिल्ला भनेर भनिन्छ, भिल्ला होइन। र त्योभन्दा माथि भयो भने चाहिँ अपार्ट हुन्छ है त। र सनहो हादा भनेको रुचाउनु, प्राथमिकता दिनु, सनहो हादा रुचाउनु, प्राथमिकता दिनु। यल्लिप छुतेक भनेको जोडिएका घरहरू, ठुलो फिल्लालाई चाहिँ यल्लिप छुतेक भनेर भनिन्छ। उस्तै किसिमका घरहरू धेरैवटा छन् भने त्यसलाई चाहिँ यल्लिप छुतेक भनेर भनिन्छ है त। छुङ्गान सोहुम भनेको तल माथिको आवाज, तलाबिचको आवाज, छुङ्गान सोहुम तलाबिचको आवाज। खाल्तुङ द्वन्द्व अथवा झगडा, खाल्तुङ द्वन्द्व अथवा झगडा। उन्थ्वे सेवानिवृत्ति हैन, उन्थ्वे भनेको सेवानिवृत्ति। नोन्यनछुङ भनेको वृद्ध अवस्था, नोन्यनछुङ वृद्ध अवस्था। थोसी सहर, थोसी सहर। वेग्वाक सहरको बाहिरी क्षेत्र, वेग्वाक सहरको बाहिरी क्षेत्र। छन्वन छुथेक ग्रामीण घर, छन्वन छुथेक ग्रामीण घर। छित्ता निर्माण गर्नु, छित्ता निर्माण गर्नु। खजु बसोबास गर्नु, खजु बसोबास गर्नु। छन्से ठेक्का भाडा प्रणाली, ब्याज मरनी अथवा एडभान्स सिस्टम, हामी पनि त्यसरी चाहिँ नेपालमा बन्दकी लगाएर बसिन्छ, त्यस्तो किसिमलाई चाहिँ छन्से भनेर भन्ने गरिन्छ। त्यस्तै इल्चङहान भनेको निश्चित, इल्जङहान निश्चित। फोजुङगुम धरोटी रकम, फोजुङगुम धरोटी रकम। फाङसिक प्रणाली तरिका, फाङसिक प्रणाली अथवा तरिका। नल्ली व्यापक रूपमा, नल्ली व्यापक रूपमा। वाल्यङ थोएदा प्रयोग हुनु, वाल्यङ थोएदा प्रयोग हुनु। वल्से भनेको मासिक भाडा, वल्से मासिक भाडा। फान्जनसे आधा ठेक्का आधा भाडा। यो चाहिँ कस्तो भने डिपोजिट रकम पनि लिने अनि अलिकति भाडा पनि सस्तोमा भाडा पनि लिने प्रणालीलाई चाहिँ फान्जनसे भनेर भनिन्छ। छुङ्गे अप्सो भनेको एजेन्ट कार्यालय, छुङ्गे अप्सो एजेन्ट कार्यालय। खोङ्गिन छुगेसा, छुङ्गेसा है, खोङ्गिन छुङ्गेसा भनेको चाहिँ इजाजत प्राप्त घर जग्गा एजेन्ट है, खोङ्गिन छुङ्गेसा है। त्यस्तै थोङ्गिबु थुङबोन भनेको घर जग्गाको दर्ता कागज, थुङ्गिबु थुङबोन घर जग्गा दर्ता कागज। वाक्चङ इल्चा मिति दर्ता हैन, कानुनी सुनिश्चित मितिलाई चाहिँ वाक्चङ इल्चा भनिन्छ। यो चाहिँ प्राय गरेर बसाइँ सर्दाखेरिको त्यो बसाइँ सर्ने दिनलाई चाहिँ वाक्चङ इल्चा चाहिँ हामीले सिछङ आदिमा अथवा मेन सामुसोतिर गएर लिने प्रक्रियालाई चाहिँ वाक्चङ, त्यो प्रक्रियामा हामीले त्यो सर्ने मिति त्यहाँ गएर लिइन्छ भने त्यसलाई चाहिँ वाक्चङ इल्चा भनेर भनिन्छ है। फादा थुदा भनेको पहिले नै लिएर राख्नु, फादा थुदा भनेको पहिले नै लिएर राख्नु। इप्चुमिन भनेको बासिन्दा, इप्चुमिन बासिन्दा। त्यस्तै फिहेरुल छुदा भनेको हानि पुर्याउनु, फिहेरुल छुदा हानि पुर्याउनु। मानखुम जति, त्यति नै भन्ने हुन्छ, मानखुम जति। फुलफेन हादा असहज, फुलफेन हादा असहज हुनु। सिमगाखान गम्भीर, सिमगाखान गम्भीर। तओरुदा उदयमान अथवा चर्चामा आउनु, तओरुदा भनेको उदयमान अथवा चर्चामा आउनु। नौछोन ग्रामीण क्षेत्र, नौछोन ग्रामीण क्षेत्र। थुक्चिङ विशेषता, थुक्चिङ विशेषता। छुयो मुख्य, छुयो मुख्य। खिअब कम्पनी, खिअब कम्पनी। साङअप व्यापार, साङअप व्यापार। सिसल भनेको सुविधा र संरचनालाई चाहिँ के भन्ने भयो भन्दा सिसल भनेर भयो। र आज तपाईहरुलाई मैले चौथो पार्टमा चाहिँ 200 वटा मिनिङ एकैचोटि यहाँनिर प्रस्तुत गरेको छु। पक्कै पनि तपाईलाई यो हाम्रो भिडियोले सहयोग गर्छ भन्ने अपेक्षा लिएको छु। र तपाईलाई यो भिडियो मन परेको छ भने कृपया हाम्रो यो भिडियोलाई लाइक गरेर हैन एउटा सेयर पनि गरिदिनु होला र हाम्रो युट्युब च्यानल अनि टिकटक आइडीलाई सब्स्क्राइब तथा फलो गर्न नबिर्सनु होला। फेरि अर्को भिडियोमा भेट हुने बाचा गर्दै म लोकेन बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद।